सम्पूर्णमा नमस्ते, म Parlav Budhathoki, royal dance studio choreographer founder र मैले चाहिँ घोडाघोडी नगरस्तरीय डान्स च्याम्पियनसिप सिजन 1 सिजन 2 सक्सेस भइसकेपछि अहिले मैले 2083 कैलाली डान्सिङ स्टार रियालिटी सो गर्न गइरहेको छु र यसमा चाहिँ हाम्रो आयोजक रोयल डान्स स्टुडियो म आफै प्रल्लभ बुढाथोकी र यसमा चाहिँ हाम्रो फर्स्ट प्राइज रहेको छ 1,01,011 रुपियाँ र सेकेन्ड प्राइज रहेको छ हजुरको 15,555 र थर्ड सेकेन्ड प्राइज रहेको छ 55,555 रुपियाँ र थर्ड प्राइज रहेको छ 35,511 रुपियाँ। र त्यस कारण चाहिँ हाम्रो राउन्डहरू चाहिँ तपाईँको 11 राउन्ड रहेको छ। यसमा चाहिँ हाम्रो अडिसन, मेगा राउन्ड अनि कोरियोग्राफर राउन्ड, एक्स्ट्रा राउन्ड र हाम्रो 7 राउन्ड चाहिँ हाम्रो भोटिङ राउन्ड रहेको छ। र यसमा चाहिँ हाम्रो फाइनल जज चाहिँ राहुल शाह आउँदै हुनुहुन्छ, जो हाम्रो अहिले लगभग 2-3 वर्ष अगाडिको हाम्रो नेपाल टप नै हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँसँगै सिकेको मैले पनि रोल के अरे हाम्रो भाइब एन्ड वेबदेखि सिकेको मैले चाहिँ लगभग 1 वर्ष जति मैले त्यहाँ सिकेँ। र म यसमा के भन्न चाहन्छु भने चाहिँ यो प्रोग्रामको राख्नुको उद्देश्य के हो भने चाहिँ अहिलेको जस्तै लागु औषध, दुर्व्यसन अनि अहिले जस्तै बच्चाहरूको मोबाइलप्रति एकदमै आकर्षित जुन लत बिग्रिएको छ, त्यसकारण मैले एउटा यो प्रोग्राम राख्नु कारण केही कुरा सुधार आउँछ कि बच्चाहरूको ट्यालेन्ट पनि चिन्न सकिन्छ कि, जुन बच्चाहरूले देखाउने बाटो जुन डान्स सिकिरहेको छन् अहिले डान्स सिकाउने सिक्छन् तर कहाँ देखाउने त, त्यो अहिले भइरहेको थिएन। जुन मैले एउटा कैलाली डान्सिङ स्टार राखेको छु र यसमा चाहिँ मैले कैलाली डान्सिङ स्टार हाम्रो घोडाघोडी नगरपालिकामै रहेको छ र यसमा घोडाघोडी नगरपालिका किन राखेको भनेपछि जस्तो तपाईँको टिकापुरदेखि र हाम्रो धनगढीदेखि ठिकै मेन सेन्टरमा पर्छ, उतादेखि धनगढी पनि जानुपर्छ भन्ने पनि छैन हाम्रो। त्यस कारण एउटा राम्रो बच्चाको लागि फाइदा कुरा सबैलाई सजिलो होस् घोडाघोडी नगरपालिकामा, अनि त्यस कारण राखेको छु। र यसमा चाहिँ अब अरू कुरा चाहिँ यसमा अब हाम्रो पर्फर्मेन्स अफ the day हुन्छ, एउटा performance of the day award अनि पब्लिक चोइस अवार्ड र यसमा हाम्रो अन्य गिफ्ट ह्याम्परहरू पनि दिइरहेको छौँ। यसमा लगान चाहिँ 16,00,719 रुपियाँ।
जस्तै यो उमेर समूह पनि हुन्छ होला होइन?
हजुर, उमेर चाहिँ 25देखि तलको, 25 वर्षदेखि, हजुर उमेर 25 वर्षदेखि तलको हुनु पऱ्यो।
यो कति उमेर समूहले चाहिँ यो
योभन्दा अगाडि स्कुल स्तरीय गर्नुभएको थियो, खुल्ला हो ए जिल्लाभरि?
हजुर हजुर खुल्ला। हजुर, यो कस्तो जिल्लामा यो हाम्रो अडिसन चाहिँ जिल्ला जिल्लामा हुने हो। तपाईँको धनगढी, अत्तरिया, चौमला अनि बडाइपुर, सुखड, बाउनिया, बलिया, लम्की, टिकापुर, भजनी रहेको छ भने चाहिँ यसमा चाहिँ आउट मान्छे आउट जस्तै कञ्चनपुर, भनौँ न बैतडी जहाँबाट आउन सक्यो, कम्पिटिसन सहभागी हुन सक्यो जहाँबाट पनि।
ठुलो रकम रहेछ। अब आर्थिक सबैभन्दा कार्यक्रमलाई सभा बढाउने, कार्यक्रम सफल पार्ने भनेको आर्थिक हो।
हजुर,
यति ठुलो रकम चाहिँ कसरी जुटाउनुहुन्छ, कहाँबाट जुटाउनुहुन्छ, के छ स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारको साथ कतिको पाउनु भएको छ, पाउने आशामा हुनुहुन्छ, के छ?
अब यसमा पाउनु एउटा जस्तै नगरस्तरीय सिजन 1 सिजन 2 पनि गरेँ मैले। त्यसमा जो सिजन 1मा त्यति मैले पाएन जुन सिजन 2मा पाएको थिएँ। सिजन 1 गरेपछि मान्छेको चाहिँ काम पनि हेर्छ मान्छेले, त्यतिखेर मैले कुनै पनि प्रोग्राम गरेको थिएन। फर्स्ट सिजन गरेँ, फर्स्ट सिजनबाट एउटा मान्छेलाई एउटा विश्वास दिलाएँ जुन कार्यक्रम गरेँ मैले। सिजन 2 पनि गरेँ, सिजन 2बाट एकदमै अझ राम्रो रेस्पोन्स पाएँ मैले, सबैबाट सहयोग साथ सहयोग पाएँ र मैले त्यही साथ सहयोग जुन पाएर मैले जुन सिजन 2 सफलता गरेँ, त्यही सफलता गरेर एउटा आफूमा एउटा आत्मविश्वास म गर्न सक्छु है, मान्छेले विश्वास गर्छन् है अझ पनि म प्रति भनेर नै अझ पनि हुनुहुन्छ। जस्तै अहिले पनि ल तपाईँ यो गरिदिनुहुन्छ गर्नु न हामी छौँ भन्ने पनि हुनुहुन्छ। त्यही भएर मैले एउटा सिजन 3 यो हाम्रो के अरे कैलाली डान्सिङ स्टार 2083 गर्न आँटेको हो। एउटा अब विश्वास, आफूमा विश्वास भएर पनि ल प्लस सबैको साथ सपोर्ट हुन्छ कि भनेर पनि। र यसमा हाम्रो जुन तपाईँको सिजन 1मा नगरस्तरीय गर्दाखेरि सिजन 1मा मैले नगरपालिकादेखि कुनै सहयोग पाएको थिएन। सिजन 2मा राम्रो दिन जस सोचेकै गर्नुभएको थियो सहयोग। र अहिले पनि जुन अब कैलाली डान्सिङ स्टार सिजन 2083 गर्न गइरहेको छु, यसमा पनि राम्रै सहयोग पाउँछु कि भन्ने आशा गरेको छु मैले नगरपालिकादेखि। अनि हाम्रो नगरपालिका अब मैले नगरपालिका पनि जस्तो मैले एउटा आफ्नो डान्स सेक्टरदेखि होस् या अरू कुरा अन्य कुराहरूमा मैले धेरै कुराहरू प्रेजेन्ट गरिरहेको छु घोराही नगरपालिका। जस्तै अहिले हाम्रो धनगढी नै रियालिटी सो हुन्छ भन्ने पनि छैन, अत्तरीमै हुन्छ भन्ने पनि छैन। हाम्रो घोडाघोडी नगरपालिकामा किन नहुने, गर्नु सकिन्छ गर्नु चाहेपछि। अनि त्यही चाहेर नै मैले एउटा घोराही नगरपालिकामा एउटा राम्रो नाम राखौँ, सबै ठाउँ ए घोराही नगरपालिका कहाँ छ, घोडाघोडी कहाँ छ भन्ने चिनाउँ भनेर मैले एउटा प्रोग्राम यो उद्देश्यले राखेको हो चाहिँ।
अब यो जिल्लाका विभिन्न स्थानमा अडिसन सुरु हुँदो रहेछ।
हजुर,
पहिलो अडिसन कुन ठाउँबाट कहिले हुन्छ?
पहिलो अडिसन हाम्रो यो जेठको 23 गते छ। अहिले हाम्रो यो स्कुल लागेको भन्दा पनि मैले हाम्रो छुट्टी भएको दिन राखेको छु। जस्तै तपाईँको 23 गते चाहिँ धनगढी, अत्तरिया अनि हाम्रो यो चौमला, बडाइपुर हुन्छ भनेपछि 24 गते चाहिँ हाम्रो टिकापुर हुँदै लम्की, बलिया, बाउनिया हुने हो। त्यसपछि 25 गते चाहिँ हाम्रो सुखर र भजनी हुने हो। यसमा
अब यो जुन के का आधारमा तपाईँहरू चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ समावेश गर्नुहुन्छ?
उहाँलाई चाहिँ ए
अडिसन के का आधारमा तपाईँहरूले चाहिँ लिने, के त्यहाँ योग्यता के छ?
योग्यता चाहिँ के हो?
योग्यता यसमा के छ भने जस्तै हाम्रो अब अडिसन हुन्छ, अडिसन ठाउँ ठाउँमा हुन्छ। यसमा हामीले 1 मिनटदेखि 1 मिनट 1.5 मिनटसम्म हामीले गीत ल्याएर उहाँले नृत्य अब जस्तै अडिसनले देखाउनु पर्ने हुन्छ 1 मिनटदेखि 1.5 मिनटसम्म। उहाँले अब कस्तो हुन्छ तपाईँको हामीले मेन डान्स जुन अडिसन छ त्यसमा हामीले एक्टिङ भन्दा पनि डान्सलाई हेर्ने हो। डान्सको जसको उत्कृष्ट छ, जो अगाडि बढ्ने जस्तो छ, उहाँलाई नै हामीले एउटा चुज गरेर अगाडि बढाउने हो। त्यसपछिको अगाडि बढ्दै बढ्दै जाने हो।
भोटिङ सिस्टम छ कि?
भोटिङ सिस्टम छ हाम्रो, जस्तै अब ठुल्ठुलो रियालिटिजमा त अलिक बढी नै हुन्छ, त्यसको सेम हामीले गर्न सकिन्न, किन चाहिँ सबैको एउटा रकम पनि सबैको एउटा त्यति त आउँदैन, एउटा हुन्छ नि साथ सबैको साथ सपोर्ट नै गरेर नै एउटा भोटिङ हुने हो होइन। अब यसमा मैले के राखेको छु भने चाहिँ तपाईँको भने त मैले अघि नै 11 राउन्ड छ हाम्रो। यसमा 11 राउन्डमा हाम्रो अडिसन भयो, कोरियोग्राफ हाम्रो मेगा राउन्ड भयो, मेगा राउन्डबाट कोरियोग्राफ राउन्ड भयो, कोरियोग्राफ राउन्डबाट एक्स्ट्रा राउन्ड हुन्छ एउटा, हाम्रो एउटा भोटिङ राउन्ड छ। भोटिङ राउन्ड रहेको छ हाम्रो 7 राउन्ड रहेको छ। 7 राउन्डमा हाम्रो यसमा अब त्यति नै हो।
के छ यसमा चाहिँ सङ्ग गीतहरू चाहिँ नेपाली मात्रै प्रयोग गर्न पाउने कि अब अन्य देशको पनि प्रयोग गर्न पाइन्छ?
यसमा हाम्रो नेपाली गीत मात्रै, नेपाली जस्तै हाम्रो अझ पुरानोदेखि अहिले चलिरहेको गीतसम्म गर्न पाइयो र यसमा हाम्रो आइटम गीत चाहिँ गर्न नपाइने भनेर हामीले यो राखेको छौँ।
पोसाकहरू चाहिँ कस्तो खालको लाउन मिल्छ?
पोसाकहरू यस्तो हुन्छ, अब तपाईँको अहिले चलेको पोसाक पनि गर्न सकियो। जस्तै पहिलाको हाम्रो अब हरेक चौधरी थारू सांस्कृतिक, एउटा हाम्रो राई सांस्कृतिक, अब मगरहरू भयो, हुड्किली हाम्रो सुदूरपश्चिम हुड्किली भयो, छलियाहरू भयो, सबैलाई प्रेजेन्ट गरेर गर्न चाहिँ पाइन्छ। त्यो चाहिँ
यसमा चाहिँ अब जजहरू चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ?
जजहरू चाहिँ हाम्रो अब अडिसनको जज चाहिँ हाम्रो मैले अहिले जति पनि अहिले नयाँ नयाँ डान्स क्लास खोलेको छन् हामीभन्दा अब भाइहरूले, किन सबैले चान्स पाउनुपर्छ भन्ने हो मेरो धारणा। जस्तै अब हाम्रो सधैँभरि हामी मात्रै गरेर हुँदैन, हामीबाट पछाडिको पनि भाइहरूले पाउनु पऱ्यो। अब पछाडिको भाइहरूले पाए पो उनीहरूले डान्स क्लास टिकाउँदै जाने हो, उनीहरूले पछि अरूलाई सोच्ने हो। जस्तै म मात्रै जज गर्छु, म मात्रै हरेक ठाउँमा म मात्रै गर्छु भनेर हुँदैन। अब मैले यो उद्देश्यले किन राखेको भनेपछि मैले जस्तै अहिले पनि जति पनि नयाँ डान्स क्लास खोलेको छन् उहाँ भाइहरूलाई पनि मैले हरेक ठाउँमा अडिसन राखेको छु, अडिसन जज राखेको छु। भनेपछि त्यसपछिको हाम्रो एउटा मेगा राउन्ड छ। मेगा राउन्डमा हाम्रो 3टा जज हुनुहुन्छ। 3टा जज चाहिँ मैले एउटा अब राखेको छु। अब त्यो 3टा जज चाहिँ हाम्रो आउट नै हुनुहुन्छ। अनि त्यसपछिको हाम्रो कोरियोग्राफर हुनुहुन्छ। कोरियोग्राफरमा चाहिँ हाम्रो एउटा दाङदेखि आउनुहुन्छ उहाँ हेमन्त पाण्डे, कल्चरमा, र हाम्रो हिपहपमा हुनुहुन्छ सुजन आले मगर। उहाँले लगभग तपाईँको म्युजिक भिडियोहरू धेरै कोरियोग्राफर गरिसक्नु भएको छ। उहाँले लगभग तपाईँको एउटा उहाँको प्रोफेसनल डान्स क्लास पनि छ र जुम्बा डान्स पनि सिकाउनुहुन्छ। र उहाँ तपाईँको भाइबुनअपको क्रिउ मेम्बर पनि हुनुहुन्थ्यो र अहिले तपाईँको एउटा पल्सा गानादेखि हरेक कुराहरू उहाँले गरिराख्नु भएको छ कोरियोग्राफरहरू। र त्यसपछिको हाम्रो जज, हाम्रो भोटिङ राउन्डदेखि जज चाहिँ हाम्रो सन्तोष अवस्थी दाई, अनि त्यसपछि हाम्रो अथवा आइपिआरदेखि कञ्चनपुर, अनि हाम्रो के अरे हरिश कठाइट उहाँ हुनुहुन्छ जज अत्यारदेखि, र हाम्रो उहाँ दिनेश बोरा दाई हाम्रो महेन्द्रनगरदेखि हुनुहुन्छ। उहाँ चाहिँ भोटिङ राउन्डमा हुनुहुन्छ भने चाहिँ हाम्रो फाइनल राउन्डमा चाहिँ राहुल शाह हुनुहुन्छ।
अब धेरै ठाउँमा चाहिँ यस्तो कार्यक्रमहरू भइरहन्छ होइन, भइसकेपछि अब माथिल्लो लेभलसम्म ती यहाँबाट चाहिँ जुन प्रथम हुनुहुन्छ, द्वितीय हुनुहुन्छ, माथिल्लो लेभलसम्म पुग्न सक्दैनन्। के छ यो चाहिँ रोयल डान्स स्टुडियोले चाहिँ त्यस्तो माथिसम्म पुर्याउने त्यस्तो खालको केही लक्ष्य लिएको छ?
लक्ष्य यस्तो लक्ष्य भन्दा लक्ष्य त दिने नै हो यसले होइन, कम्पिटिसन राखेपछि लक्ष्य हुन्छ। एउटा मैले म्युजिक भिडियो पनि अफर गरेको छु। साथसाथै मैले एउटा क्लासमा जो फर्स्ट हुन्छ उसलाई 1 वर्ष डान्स फ्री गर्ने पनि निर्णय गरेको छु। र यसमा तपाईँको अब उहाँ फर्स्ट हुन्छ, हरेक प्रोग्राम पनि मैले इन्भल्भ गरेको छु। जस्तै सिजन 2 मेरो नगरस्तरीय सिजन 2 थियो, हाम्रो नानी खुसीका बोरा हुनुहुन्थ्यो उहाँलाई मैले जस्तो अब हाम्रो के अरे बर्दगुडिया नगरस्तरीय पनि उहाँ पनि मैले उहाँ लगेको थिएँ। हरेक अन्य प्रोग्राम पनि म लगिरहेको हुन्छु उहाँलाई चाहिँ। जस्तै तपाईँको अहिले यो चाहिँ जस्तै हाम्रो कैलाली डान्सिङ स्टार सिजन 3 हाम्रो के अरे सिजन 1 2083 भएको छ। त्यसमा चाहिँ मैले जस्तो हजुरले भन्नुभयो नि के लक्ष्य छ, कहाँसम्म केही यति मात्रै हो कि अगाडि पनि भोलि पुग्न सकिन्छ। त्यसमा चाहिँ मैले के गरेको छु भने चाहिँ यसमा अब हरेक उसलाई जस्तै भोलि दिन साथ सपोर्ट मबाट हुने सबै कुरा मैले गर्छु भनेको छु मैले यसमा चाहिँ।
के छ?
अरू चाहिँ उहाँले भन्नुहुने अरू कुरा
ल जजहरूको राउन्डहरूको बारेमा।
मेरो र ओली अब धेरै पहिलेदेखि नै साथ सपोर्ट गर्ने, केही कुरामा पनि एउटा यस्तो गर्न पर्ला उस्तो गर्न पर्ला भन्ने हाम्रो सल्लाहकार हाम्रो अहिले हाम्रो उहाँ चर्चित हास्य कलाकार पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ होला दिपेन्द्र ओली, उहाँलाई नै केही दुई शब्द राख्न भन्न चाहन्छु।
फेरि पनि म नमस्कार भन्न चाहन्छु। पहिले पनि प्रलवले दुईवटा सिजन गर्दै गर्दा घोडाघोडी नगरपालिका स्तरीय डान्स च्याम्पियनसिप पहिलो सिजनमा अलिकति केही कमजोरीहरू भएको थियो होला, त्यसलाई यसरी सुधार्नुपर्छ, यो तरिकाले जानुपर्छ भनेर मैले सल्लाह गरेको थिएँ। हामी भेटेर पनि यसरी काम गर्न सक्छौँ भनेर प्लानिङ गरेको थिएँ, सल्लाह दिएको थिएँ। र अझ सिजन 2मा नगर स्तरीय डान्स च्याम्पियनसिप पनि सिजन 2मा उहाँले धेरै राम्रो गर्नुभएको थियो। त्यतिखेर म ठ्याक्कै सिजन 1को ग्रान्ड फिनालेमा गेस्ट पर्फर्मरको रूपमा पनि आएको थिएँ त्यहाँ पर्फर्मेन्स गर्नुको लागि। अनि त्यहाँ पर्फर्मेन्स गरेर धेरै कुराहरू मैले भनेको थिएँ। सिजन 2मा धेरै राम्रो गर्नुभयो। अब चाहिँ एउटा यो कार्यक्रम भनेको नसा पनि हुने रहेछ कि म आफै पनि स्वयं अहिले लगभग लगभग यो लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रमहरू सुदूरपश्चिम लगायत विभिन्न ठाउँमा विभिन्न जिल्लामा आफ्नै संयोजकत्वमा गरिरहँदाखेरि यो आफूले पनि मैले अनुभव गरेको छु। र नसा पनि कस्तो नसा आफूले अवलम्बन गर्ने भन्ने हुन्छ, एउटा पोजिटिभ नसा पनि हो, किनभने एउटा राम्रो उद्देश्य लिएर उहाँले चाहिँ यो कार्यक्रमको आयोजना गर्नुभएको छ। पहिलो कुरा त जो नृत्य मार्फत आफूलाई चिनाउन चाहनुहुन्छ, एउटा लुकेको नृत्यप्रति एउटा प्रतिभालाई बाहिर ल्याउनुको लागि त्यो उद्देश्यले उहाँले यो कार्यक्रम गर्नुभएको छ, यो डान्स स्टारको आयोजना गर्नुभएको छ। त्यसै गरी समग्र सुदूरपश्चिमको एउटा मौलिक कला संस्कृतिलाई जगेर्ना गर्नुको लागि, प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि अहिले विशेष त यो मोबाइलको लतमा, लागु औषध दुर्व्यसनमा युवा युवतीहरू विशेष त किशोर अवस्थाका नानी बाबुहरू फसेको देखिन्छ। तिनीहरूलाई अब यो लागु औषध दुर्व्यसन र मोबाइलको यो लतबाट अझै पर राखेर एउटा आफ्नो चाहिँ नि प्रतिभालाई देखाउने सही एउटा प्लेटफर्म र मञ्च पनि प्रदान गर्ने एउटा उद्देश्यले यो गर्नुभएको छ। म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सँगसँगै जति पनि हुनुहुन्छ एउटा घोडाघोडी नगरपालिकाको युवाले उहाँले भन्नुभयो नि अघि, कार्यक्रम भनेको यो रियालिटी गढी, लम्की, टिकापुर ठुल्ठुला सहरमा मात्रै गर्नुपर्छ भन्ने छैन। अब हामी घोडाघोडी आफ्नो सुखडमा पनि यो काम गर्न सक्छौँ र यो ठाउँको युवाले गर्न पनि सक्छ। अझ घोडाघोडी भनेको सुखड भनेको चाहिँ कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र हो कि यो हरेक ठाउँको मान्छेहरूलाई समेट्न सक्ने खालको एउटा ठाउँ पनि भएको हुनाले, नगरपालिका पनि भएको हुनाले सबैजना जति पनि हुन्छ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सबैजनाले उहाँलाई सहयोग गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। यही कैलाली जिल्लामा यति धेरै थुप्रै पालिकाहरू हुनुहुन्छ, सम्पूर्ण जति पनि हुनुहुन्छ स्थानीय सरकारले सहयोग गर्नुहोला, स्पोन्सर प्रायोजक जति पनि हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहोला। र उहाँ अहिले नगरदेखि जिल्लासम्म आयोजना गर्नुभएको छ, पछि बिस्तारै प्रदेश हुँदै राष्ट्रियसम्म उहाँ पुग्नुहुनेछ र उहाँ आफैमा राम्रो कुशल डान्सर पनि हो, राम्रो कोरियोग्राफर पनि हो। उहाँलाई एकदमै उज्जवल भविष्यको पनि शुभकामना सँगसँगै यो कैलाली डान्सिङ स्टार 2083 जस तपाईँको ताल तपाईँको पहिचान भन्ने जुन नाराका साथ यो आयोजना भएको छ, यो रियालिटी सोको पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
अरू छैन, अरू खोजेर अघि सुरु गरौँ होला। नमस्ते, म Santosh Awasthi, the funky dance and Zumba studio पुनर्वास आइबिआरडी कञ्चनपुरबाट। सर्वप्रथम त हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो रोयल डान्स स्टुडियोको कोरियोग्राफर, फाउन्डर, डिरेक्टर प्रल्लभ बुढाथोकी भाइलाई पनि धन्यवाद दिन चाहन्छु र साथै हाम्रो कोचर्सहरू जति पनि मित्र हुनुहुन्छ उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो कैलाली डान्सिङ स्टार 2083 जुन प्रल्लभ भाइले स्टार्ट गर्नुभएको छ अहिले, उहाँहरूले फर्स्ट राउन्ड जुन सिजन 1 हाम्रो घोडाघोडी नगर स्तरीय डान्स कम्पिटिसन जुन गर्नुभएको थियो, त्यहाँबाट केही प्लस पोइन्ट र त्यो सक्सेस भएपछि त्यस्तै गरी नगर स्तरीय डान्स कम्पिटिसन सिजन 2 राख्नुभयो। उहाँबाट पनि उहाँले केही कुरा सिकेर अब नयाँ तरिकाले जानुपर्छ भन्ने तरिकाले उहाँले यो कार्यक्रम राख्नुभएको हो।
यसमा उहाँले जस्तो सपोर्ट पाउनु भएको छ, जति पनि हाम्रो घोडाघोडी नगरपालिकाबाट या यहाँको स्थानीय सरकारहरूबाट जस्तो पनि सपोर्ट भएको छ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसको मेन मोटिभ के छ भने जस्तो अहिले सिजन 1 भनौँ न, अब 2083 फर्स्ट कैलाली डान्सिङ स्टार, त्यसबाट हाम्रो जति पनि पार्टिसिपेटहरू आउनुहुन्छ उहाँहरूले केही कुरा सिक्ने अवसर पाउनुहुन्छ। पहिलो कुरा चाहिँ जस्तो हामीले कुनै पनि प्लेटफर्ममा जाँदाखेरि नसिकन जानु र सिकेर जानुमा धेरै फरक पर्छ। जस्तो यहाँबाट भोलि डान्स कम्पिटिसनबाट कुनै पनि पोजिसन आउला त्यो आफ्नो ठाउँमा छ, भोटिङ थ्रु पोजिसन नआउला त्यो पनि आफ्नो ठाउँमा छ, तर सिक्ने अवसर त उहाँहरू पाउनुहुन्छ नि। त्यसले गर्दा यहाँबाट एउटा नेसनल लेभलसम्म पुग्नुहुन्छ होला, त्यहाँबाट पनि प्लस पोइन्ट केही कुरा सिकेर इन्टरनेसनलमा जान उहाँहरूलाई सजिलो हुन्छ, एउटा वे भन्छ, एउटा बाटो भन्छ त्यहाँ जानलाई चाहिँ उहाँहरूको। र अर्को हाम्रो के छ भने अहिलेको जेनेरेसनमा के देखिरहेको छ भने एकदम यो लागु औषध सम्बन्धी कुराहरू भयो, मोबाइलको एडिक्टहरू भयो, त्यसलाई चाहिँ यो चिजले एकदम धेरै सपोर्ट गर्छ। भनिन्छ नि जो नाच्छ ऊ धेरै बाँच्छ, एउटा उखान नै छ। यसबाट धेरै मोटिभेसनको कुराहरू हामीले सिकाउन सक्छौँ बच्चाहरूलाई। त्यसै गरी उहाँहरूको एउटा डिसिप्लिन त आफ्नो ठाउँमा छँदैछ, एउटा कोसँग कसरी बोल्ने, एउटा रेस्पेक्ट भन्ने, एउटा सबै कुराहरू कन्फिडेन्स लेभलहरू उहाँहरूको बढ्न जान्छ। अनि त्यसैले गर्दा यो चिजलाई चाहिँ अहिले घोडाघोडीमा मात्रै नभएर भोलि यो राउन्ड यदि सक्सेस हुन्छ भने सुदूरपश्चिमलाई नै हामीले लिएर र एउटा प्रदेशलाई नै समावेश गरेर पछि बढ्दै जाँदा त्यो गर्न सक्छौँ। त्यसै गरी अब डान्सिङ स्टारमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा हाम्रो सबैभन्दा मेन कुरा चाहिँ गार्जियनहरूले पनि बुझिदिनु एकदम आवश्यक छ। र यहाँको स्थानीय स्कुलहरूदेखि लिएर स्थानीय हाम्रो अब संस्थाहरू हुन्छ नि, उहाँहरूले पनि कुन हिसाबले कसरी लाने, एउटा यो फिल्मी सङ्ग र हाम्रो यो चलेको गानाहरूमा मात्रै डान्स गर्नु भन्ने पर्ने छैन नि त। कतिपय त हाम्रो सन्देशमूलक छ नि, जस्तो ट्राफिक नियमहरूको सङ्घहरू छ, लागु औषधको बारेमा सङ्घ छ, चेली बेचबिखन सम्बन्धीको सङ्घहरू छ, यो बहुविवाहहरू टाइपको सङ्घहरू छ नि, उहाँहरूलाई त्यो सङ्घहरूलाई पनि त संस्थाले ल यस्तोमा तपाईँहरूले गरिदिनुहोस् है, हामी एउटा एडभर्टाइजको रूपमा लिन्छौँ, एउटा चेतना जगाउँछौँ भनेर पनि विभिन्न निकायहरूले उहाँहरूलाई सपोर्ट गरिदिनु पर्यो। त्योमा चाहिँ एकदम धेरै निकायले ध्यान दिनुपर्ने कुरा देखिरहेको छु मैले। त्यसै गरेर यो अब मेन बच्चाहरूले चाहिँ लागु औषध सम्बन्धी अहिलेको मेन छ, त्यसमा चाहिँ गार्जियनले मेरो बच्चा कुन वेमा गइरहेछ, एउटा पोजिटिभ वेमा छ कि नेगेटिभ वेमा छ भनेर बुझिदिनु जरुरी हुन्छ। डान्सलाई मात्रै नेगेटिभ वे सोच्ने चलन छ अहिले, डान्समा पठायो भने बच्चा बिग्रिन्छ। हामी अहिले यति वर्ष भयो डान्समा लागिरहेछौँ, जे होस् राम्रै भइरहेछ अहिलेसम्म, हाम्रो डान्सबाट नराम्रो चाहिँ छैन, तर पोजिटिभ र नेगेटिभ भन्ने वे हुन्छ दुइटा, त्यसलाई चाहिँ एकदम धेरै ध्यान दिन जरुरी देख्छु। बाँकी हाम्रो कला संस्कृतिलाई झल्काउने, सुदूरपश्चिममा धेरै कला संस्कृतिहरू लुकेको छ, त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने र मेन हाम्रो प्रहलाद भाइको मोटिभ पनि यही हो कि विभिन्न ठाउँमा लुकेको एउटा संस्कृतिलाई चाहिँ कसरी अगाडि ल्याउने भनेर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ, त्यसमा हामी सबैले सपोर्ट गरेर आएको छौँ। र आगामी राउन्ड जस्तो योभन्दा पछिको राउन्डहरूमा अझै योभन्दा अगाडि बढोस् प्रहलाद भाइ, त्यो नै शुभकामना दिन चाहन्छु। धन्यवाद।
Come here in the events for the career set. If they are achieved like the career set, their mindset will be if it is good or bad. Like when I see you, you are in this field from the since last 22 years until now you are here. Okay, here can you explain the some of the words for those people who are come here for his career work?
Okay, thank you, thank you, thank you, thank you so much. At first, let me introduce myself. My name is Dinesh Bora from Mahendranagar, from D-Star Dance Studio. एउटा सानो तुक्का याद आउँछ कि मलाई कति कतिखेर, म कलाकार हुँ, भोलिलाई आकार दिन्छु, मलाई मौका मिल्यो भने म झन्डा गाडिदिन्छु, या मौका हामीहरूले खोजिहाल्छौँ। किनकि कलाकारहरूको लागि न त्यति इजी पहिले थियो न त्यति इजी अहिले छ, किनकि हामीहरू स्टिल सर्भाइभ गर्दैछौँ क्या। किनकि काहीँ काहीँनिर आफ्नो लेभल पाउनुको लागि, काहीँ काहीँनिर आफ्नो परिवार जहानको लागि, काहीँ काहीँनिर आफ्नो लागि, आफ्नो सपनाहरूको लागि, यो बिचमै कलाकार भुमरिराखेको छ क्या, होइन? बाँकी र यस्ता इभेन्ट्सहरू किन हुनुपर्छ भन्ने जरुरी छ भन्दाखेरि फर्स्ट अफ अल त सन्तोष दाइले भन्न सक्नुभयो, प्रहलादले पनि भन्न सक्नुभयो, अब दाइ त अलि छैनन् होइन, त्यही भएर भन्नु भएन। फर्स्ट अफ अल त के छ भन्दाखेरि चाहिँ I'm not saying about drug, लागु औषध या कला संस्कृति, त्यो के पनि भन्दैन, त्यो त सबैले भन्छ, त्यो त जगेर्ना गर्नुपर्छ नि त। मौलिकता के हो त्यो बुझ्नुपर्छ कलाकारले। I am hip hop artist, I am hip hop artist होइन, but also I love to listen. मेरो सुदूरपश्चिमको ठाडी भाकाहरू सुन्नु मनपर्छ कि मेरो मौलिकता के हो भन्ने मलाई थाहा छ नि त होइन। त्यो बुझ्न अहिलेको जेनेरेसनको बच्चाहरूले जरुरी छ। And my brother ask me a question, why this program is important, okay? Because अहिलेको टिनेज भनेको तपाईँको 12 13, 13 14 वर्षदेखि लिएर 20 21 20 22 वर्षको बच्चाहरूसम्म चाहिँ तपाईँको उहाँहरूले चाहिँ आफूलाई, I'm not saying about that's only, आफूलाई, आफ्नो ट्यालेन्टलाई, आफ्नो सोलाई, आफ्नो भित्र भएको खुबीलाई चाहिँ चिन्न सकेको छैन या चिन्ने बाटो पाएको छैन क्या। उहाँहरूलाई बताउनु पऱ्यो नि त होइन, तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँमा के क्यापेबिलिटी छ भन्ने बताउन सक्नु। कोही डान्सिङमा होला, कोही सिङ्गिङमा होला, कोही मार्सल आर्टतिर होला, कोही गेम्सतिर होला, कोही स्पोर्टतिर होला। मिन्स कि सबैले आफआफ्नो भित्र इन्टरनल खुबीहरूलाई चिनेर, आफआफ्नो त्यो खुबीहरूलाई चिनेर आफ्नो शैलीले अगाडि बढ्ने हो भनेदेखि त अहिले यो हामीहरूको पालामा त त्यत्रो थिएन होला सायद, ड्रग्स भन्ने त थिएन। हामीले ड्रग्स भनेको दबाईलाई मात्र बुझ्थ्यौँ कि होइन। जति सोसियली मान्छे इङ्गेज हुँदै गयो, जति सोसियली मान्छेले आफूलाई चिन्दै गयो, त्यति त्यति फिजिकली आफूलाई पछाडि पार्दै गइरहेछ कि मान्छेले। फिजिकली आफूलाई कसरी अगाडि ल्याउने, कसरी कम्युनिकेट गर्ने सोसियलीतिर भन्दाखेरि चाहिँ त्यसको एउटा पाइला चाहिँ यो रोयल डान्स स्टुडियोले पनि चालेको छ। किनकि गत 2 वर्षदेखि चाहिँ घोडाघोडी नगर स्तरीय गरिराखेको छ। त्यसले चाहिँ धेरै बच्चाहरू इङ्गेज हुन्छ यो सोमा। धेरै बच्चाहरू इङ्गेज भएपछि उहाँले चाहिँ आफूलाई डान्समा मात्रै नभएर आफूलाई कुन विधामा लग्ने भन्ने बाटो पनि त पाउँछ नि होइन। उहाँहरूलाई त्यो कन्फिडेन्स सोच्न सक्ने पनि क्षमता चाहियो नि त। अनि म के गरिरहेको छु, म के गर्नुपर्छ भन्ने सोच्न सक्ने क्षमता चाहियो। अनि त्यसले चाहिँ 2 वर्षदेखि चाहिँ प्रल्लभ भाइले रोयल डान्स स्टुडियो थ्रु चाहिँ एउटा नगर स्तरीय डान्स कम्पिटिसन राखेर त्यो चान्सेसहरू बच्चाहरूलाई दिइराखेको थियो। डजन्ट म्याटर त्यो बच्चा चाहिँ डान्सर कम्युनिटीबाट बिलङ गर्छ या गर्दैन, त्यो म्याटर राख्दैन, किनकि it's all the process to learn। हामीहरूले सिक्दै जाने हो, गर्दै जाने हो, सिक्दै जाने हो नि त। अब त्यो अलिकति हायर लेभलमा लगाउँ भन्ने उसले सोच्यो, त्यही भएर चाहिँ जिल्ला स्तरीय कम्पिटिसन राखेको, प्रतियोगिता राखे होइन। त्यो जिल्ला स्तरीय प्रतियोगितालाई पनि यसरी नै हो, जसरी मिडियाले साथ दिनुभएको छ, जसरी यहाँको नगरपालिकाले साथ दिएको थियो या नगर स्तरीय गर्दाखेरि यहाँको लोकलहरूको साथ सपोर्ट मिलेको थियो, त्यस्तै जिल्ला स्तरीय गर्दाखेरि नि साथ सपोर्ट मिलोस्। अनि अभियसली बच्चा अगाडि बढ्छ। बच्चाले मैले बुझेको लास्ट 18-20 वर्षदेखि मैले बुझेको के छ भन्दाखेरि बच्चामा मैले के गर्छु भन्ने कन्फिडेन्स आउनु पर्यो। त्यो चाहिँ चाहे स्पोर्ट हो चाहे कलाकारले हो, चाहिँ त्यो चाहिँ दिएको छ, त्यो दिनेछ आगामी दिनहरूमा पनि। केही केहीको त आइडलाइजले नि गर्छन्, ए प्रल्लभ सरले त गर्न सक्छ, हामीले किन नगर्न सक्ने भन्ने कुराहरू त्यो आइडलाइज लिन्छ बच्चाहरूले, त्यो लिनु पनि पर्यो क्या। यो विधामा होस् चाहे अरू विधामा होस्, त्यो लिनु पर्यो क्या होइन। त्यही भएर huge congratulations to Mister Pralabh Budhathoki, the director of Royal Dance Studio and Royal इन्टरटेनमेन्टको founder नै हुनुहुन्छ उहाँ चाहिँ, रोयल डान्स स्टुडियोको कोरियोग्राफर, डाइरेक्टर सबै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदमै धेरै बधाई अनि शुभकामना, अनि specially congratulations to this team, यो पुरै टिमको लागि। अनि मेरो प्यारो मित्र हुनुहुन्छ होइन, सल्लाहकार हुनुहुन्छ, अबदेखि मेरो पनि सल्लाहकार उहीँ बस्नुहुन्छ होइन। Thank you guys, thank you, thank you so.